मिस्टर हर्क साम्पाङ एक सर्वसाधारण व्यक्ति जसले आज ऐतिहासिक विजयपुर गढी धरानलाई एउटा विश्वकै मानचित्रमा परिचित गराउन कोसिस गरिरहनु भएको छ, जसले बगरै बगर ढुङ्गा घारी र जङ्गलले ढाकिएको बगरहरूलाई आज सुन्दर बगैँचामा परिणत गर्नुभएको छ, जहाँ चुरोट खाने, गाँजा खाने, रक्सी खाने र केही सामाजिक विकृतिमा फँसेका युवा युवती बाहेक अरू त्यो ठाउँमा जान नसक्ने बगरमा आज सयौँ हजारौँ वृद्ध, अन्ध, अपाङ्ग, अशक्तहरू अनि त्यहाँ आन्तरिक तथा बाह्य भिजिटरहरूको घुइँचो लाग्न थालेको छ। तर पनि हर्क साम्पाङलाई मुख छाड्न, गाली गर्न छाडेको छैनन्। आखिर मान्छेको यो कस्तो चेतना हो र कस्तो मानसिकताको गिरोहबाट मानिसहरू घिरेको छन्? आखिर यो राजनीतिक के हो र राजनीतिको घन्टी लगाम कसरी मानिसहरूले लगाएर आफू सकिएको, आफ्नो ठाउँ सिद्धिएको र आफ्नो प्राकृतिक सांस्कृतिक सभ्यता समाज र आफ्नो विविधतामा समृद्धताहरू विनाश गरिएको वास्ता हुँदैन। नेताहरूले देश लुटेर जनताहरूलाई लाखौँ करोडौँ ऋणी बनाउँदै देश अस्तव्यस्त बनाइरहँदाखेरि पनि तिनै अराजक र भ्रष्ट नेताहरूको पछि लागेर हाई हाई गरिनुपर्ने अनि सत्य साबित प्रष्ट प्राकृतिक समाज पृष्ठभूमि गाउँ सहर र देश बनाउँछु भन्ने व्यक्तिहरूलाई किन घृणा गरिनुपर्ने, यो अचम्मको कुराहरू छ। मिस्टर हर्क साम्पाङ वर्ल्ड राइट्स एउटा व्यक्तित्व हुन्। उहाँ धरानको मात्र मेयर होइन, राष्ट्रिय व्यक्तित्व हुन्। उहाँलाई सम्मान गरिनुपर्छ, सहयोग गरिनुपर्छ, सद्भाव राखिनुपर्छ। जय हर्क साम्पाङ, जय धरान, जय लिम्बुवान, जय किराँत प्रदेश, जय नेपाल।